तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हो तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके।
बैतडीकी बहिनी कल्पना विष्टलाई गीत रेकर्ड गराउनका लागि यति बेला हामी काठमाडौँ लिएर जाँदैछौँ। साथमा अर्जुन सापकोटा हुनुहुन्छ, साथमा अत्यन्तै चर्चित गायक मेरा मित्र अर्जुन सापकोटा पनि हुनुहुन्छ र बहिनीले पहिलो गीत अर्जुन सापकोटासँग गाउने छिन्, जुन अर्जुन सापकोटा युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न देख्न सक्नुहुनेछ। हुन्छ, ल अब हामी बिदा भयौँ है। हस् ल। बहिनी कल्पनाको बुबा आमा अनि हजुरआमाहरू बाटोसम्म छाड्नलाई आउनु भएको छ।
बस्नु गाडीमा।
अब तपाईँहरू जानु है, हामी पनि जान्छौँ, हामी पनि बाटो लाग्यौँ।
केही चिन्ता लिनु पर्दैन, अब ख्याल गर्नु है।
आमाको ख्याल राख्नु है भन अँगाल आमा।
आमाको ख्याल राख्नु ल बाबा,
ल फेरि भन।
हुन्छ हुन्छ नाना,
आमाको ख्याल राख्नु बाबा, चिन्ता केही पिर नलिनुहुन्छ बाबा।
हुन्छ, हस् हस् नाना है, राम्रो है।
नरुनु छोरी गायिका बन्न जाँदैछिन्। छोरीले अब तपाईँहरूको इज्जत नाम राख्ने छिन्। अब रुने होइन, अब रुने दिन सकिए होइन। अर्जुन सर सम्झाउनु त यता आएर नरुनु,
नरुनु न, पिर नलिनु न, कसैले पनि पिर गर्नु।
छोरी गायक बन्न जाँदैछिन् भन्नु
नातिनो नातिनो, अब छोरी राम्रो गायिका बन्न जाँदैछिन्, तपाईँहरू रोएपछि झन् नराम्रो हुन्छ, झन् नमजा लाग्छ उसलाई। पिर नलिनु, पिर नलिनु।
छ। नरुनु नरुनु नरुनु। अब छोरी गायिका हुन्छन्, छोरीको सपना पुरा हुँदैछ, किन रुनु भएको छ र? नरुनु नरुनु। अब छोरी गायिका हुँदैछिन्, हेर्नु त। नरुनु नरुनु, लाउनु त, चलाउनु। नरुनु आमा, कतै पनि पिर नमान्नु, हामी छौँ है, म छु।
ज्ञान भैया ज्ञानी हुनु मजा म झनै मम्मी फोन गरेँ मुखले म घर बोल्लो छोरा जन्मानी तेरो भविष्य सुधरिदियो यी दाइ छन्, दाइको हातमा छ त्यो मेरो जिन्दगी भई विश्वासले लाउन आँट्यो दाइलाई, दाइसित जान्न चाहिँ म के छोरा जन्मानी तेरो भविष्य उज्जवल हुने हो।
पिर नमान्नु,
पछाडिबाट तेरा भाइलाई छन्
पिर नमान्नु आमा, आमा कति पनि पिर नमान्नु है।
पिर नमान्नु। हजुर हजुर।
बहिनीलाई म काठमाडौँ लिएर जाँदैछु, गायिका बनाउँछु, बहिनीको सपना पुरा गराइदिन्छु है। अर्जुन सर हुनुहुन्छ, अर्जुन सरले सुरुमै बहिनीको प्रतिभा देख्न बित्तिकै भोजराज सर हामी जानुपर्छ त्यहाँसम्म, बहिनीलाई बहिनीको इच्छा पुरा गरिदिनुपर्छ, बहिनीको सपना पुरा गरिदिनुपर्छ भनेर भन्नुभयो। 4-5 दिन भयो हामी बैतडीमै छौँ, बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राखिरहेका छौँ। बहिनीको प्रतिभालाई मात्र होइन, बहिनीको घरमा भएका समस्याहरू एक एक गरी पुरा पनि गरिदिरहेका छौँ। पानीको समस्या थियो, घरमै खानेपानीको धारो आयो। टोयलेटको समस्या थियो, उता मिस्त्रीहरूले टोयलेट बनाउँदै हुनुहुन्छ। हामीले एक एक गरी सबै घरका समस्याहरू पनि पुरा गरिदिरहेका छौँ। र दर्शकवृन्द, अर्को खुसीको कुरा छ, बहिनीले गीत गाउने अवसर त पाएकी छन् नै, तर अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द, बहिनीलाई जतिसम्म बहिनीले पढ्न चाहन्छन् त्यति कक्षासम्म निःशुल्क पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ। मेरा आत्मीय मित्र विजय बेलबासेले सञ्चालन गर्नुभएको अमर आदर्श हायर सेकेन्डरी स्कुल भीमसेन गोला काठमाडौँमा रहेको छ। उक्त स्कुलमा निःशुल्क रूपमा पढ्ने व्यवस्था भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा आत्मीय मित्र विजय बेलबासेज्यूलाई। उहाँले बहिनीलाई निःशुल्क पढ्ने र बस्ने व्यवस्था गर्नुभएको छ। र अर्को कुरा पनि तपाईँहरूमाझ म के जानकारी गराउन चाहन्छु भने बहिनीको इच्छा रहे बहिनी होस्टेलमा पनि बस्न सक्छिन्। यदि बहिनी मैसँग बस्न चाहेमा मैले नै बहिनीलाई बसाल्ने त्यो व्यवस्था पनि गर्नेछु। म जहाँ बस्छु त्यहीँ हाम्रै परिवारसँग बहिनीलाई बसाल्ने त्यो पनि बहिनीलाई मैले जानकारी गराएको छु र तपाईँहरूमाझ पनि त्यो कुराको जानकारी गराउन चाहन्छु। यो एउटा खुसीको कुरा पनि रह्यो। अब बहिनी यहाँबाट काठमाडौँ गइसकेपछि गीत रेकर्ड मात्रै होइन, बहिनी काठमाडौँमै बसेर गीत रेकर्ड मात्रै होइन, बहिनीले काठमाडौँमै बसेर मजाले पढ्ने पनि छिन्। खुसी छौ?
खुसी छु।
अनि तर मैले कस्तो दुखी देखिरहेको छु आज, किन हो?
अब जाने बेला अब दुःख लागिरहेछ, खुसी पनि छु।
दुःख लागिरहेछ?
हजुर।
मम्मी बाबालाई छाडेर जाँदा दुःख लाग्छ हो?
हजुर।
मम्मी बाबालाई के भन्न चाहन्छु? यता आउनुहोस् त, नरुनुहोस् त। बाबालाई के भन्न चाहन्छु?
राम्ररी बस्नु बाबा, म अब भेट भइहाल्छ, चिन्ता नलिनु भनेर त्यत्तिकै भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
कल्पना, अब राम्रोसँग जानु ल, काठमाडौँ गइसकेपछि राम्रोसँग पढ्नु है।
हजुर। हुन्छ।
अनि भोजराज सरले सबै कुरा त्यहाँ गरिदिन्छु भन्नुभएको छ। हामीलाई यही खुसी हो। अब एकातिर दुःख नि छ, दुःख न लागिरहेको छ, अब दुःख लिनुभन्दा अब सुख, अब त्यही ठाउँमा गएर पढ्नु, तिम्रो भविष्य जहाँ भए नि उज्जवल बनाइदिने काम चाहिँ हाम्रो सरले गर्नुभएको छ। एकदमै खुसी छु सर, राम्रोसँग पढ्नु होला त्यहाँ गएर।
भविष्य उज्जवल होस् छोरी। बाबु
हुन्छ मम्मी, मेरो चिन्ता केही पनि नलिनु होला, राम्ररी बस्नु होला, अब त्यही भन्न चाहन्छु। नरुनु मम्मी,
नरुनु, नरुनु।
नरुनु न मम्मी। हुन्छ।
छोरी
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी सबैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ मम्मी।
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है।
ल
यो चाहिँ सरले
हुन्छ।
यो पनि हालिदिन्छ ल, ढोक्दैन ल है। तिमीले सोचेको काम पुरा हुनेछ नाना है, ज्ञानी भएर आउनु होला।
ज्ञानी हुनु बाबु। एक ठुली माला दे.
हुन्छ सरजी, नानुको लागि सपोर्ट गरिदिनु भयो, धेरै धेरै खुसी लागिरहेछ।
हुन्छ।
एकातिर दुःख त हुन्छ नै, तर खुसी हेर्नु छ दुःखभन्दा नि। यो काम हजुरको जिम्मा भयो, सकेसम्म राम्रोसँग गरिदिनु होला
ल ल, भयो भयो।
सर।
हजुर
अर्जुन सर, अब नानुलाई मैले हजुरको जिम्मा दिइसकेँ। जिम्मा अब पहिलो जिम्मा चाहिँ भोजराज सरलाई दिएँ, त्यस पछाडि चाहिँ हजुरको पनि काम पूर्ण रूपमा हजुरले पनि नानुलाई सपोर्ट दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हुन्छ नि।
यो विश्वास सधैँभरि रहिरहोस् सर, नानुको जीवन सुखमय बितोस्, यही भन्न चाहन्छु।
ल ल ल। हुन्छ दाइ, अब पिर नगर्नु होइन, हामीले राम्रोसँग लिएर जान्छौँ। तपाईँले हाम्रो जिम्मामा छोरीलाई दिनुभएको छ, तपाईँको छोरीलाई पढाउने लेखाउने जिम्मा हाम्रो भयो।
हजुर सर। हजुर,
तपाईँ ढुक्क भएर बस्नुहोस् है। मैले त जाम भनेको, तपाईँ काठमाडौँसम्म जान पनि मान्नु भएन, तपाईँहरूले नै लिएर जानुहोस् भन्नुभयो, किन जान मन गर्नु भएन?
मैले काठमाडौँ जानको लागि अब 2-4 दिन मात्रै मेरो टाइम थियो, भारत जाँदै थिएँ होइन। अब त्यो भारत इन्डिया पनि जानै परिहाल्यो आफ्नो कामको लागि त। अब समय अभावको कारणले पनि मैले काठमाडौँसम्म पुग्नको लागि नभ्याइने भयो। त्यही भएर नानुलाई हजुरसँगै छोडेको छु, हजुरसँगै
अब तपाईँ भारत जाँदै हुनुहुन्छ?
म भारत जाँदैछु सर।
ए, अब केही दिनमा भारत जाँदै हुनुहुन्छ, समय तपाईँसँग छैन, त्यो भएर तपाईँ जान सक्नु भएन।
केही दिनमा भारत जाँदैछु। हजुर हजुर,
हुन्छ।
त्यही भएर मैले काठमाडौँसम्म नपुग्ने भएँ सर। हजुरलाई नै सुम्पिसकेँ मैले, हजुरको जिम्मा दिइसकेको छु। उहाँको भविष्य उज्जवल होस् अनि ठुलो मान्छे भएको देख्न पाइयोस् सर, यही छ मेरो शुभकामना।
तपाईँले आफ्नो छोरीलाई धेरै माया गर्नुहुँदो रहेछ दाइ।
धेरै माया गर्छु सर, अब छुट्टिनुपर्छ समयको कारण।
तपाईँको छोरीले एक दिन तपाईँहरूको नाम राख्नुहुन्छ, तपाईँहरूको शिर ठाडो पार्नुहुन्छ, म त्यो कुरामा विश्वस्त छु। दर्शक आमा, अब तपाईँले धेरै पिर नगर्नु।
छ सर, हुन्छ।
तपाईँको छोरी तपाईँहरूका दुःखका दिन गए, तपाईँको छोरी ठुलो गायिका बन्छिन्, धेरै पैसा कमाउँछिन्, तपाईँहरूको नाम राख्छिन्, इज्जत बढाउँछिन्, शिर ठाडो पार्छिन् है।
हजुर। हजुर हजुर हजुर, धेरै दुःखी हुनुहुन्छ मेरी छोरी। दुःखी घरमा बास भएको छोरी हो मेरो। मेरी दुःखी छोरीलाई भविष्य उज्जवल गरिदिया हजुर। हजुर सबैको साथ सपोर्ट सबै गरिदिया। मेरी छोरीको दुःखी छोरी हो, एकदम दुःखी छोरी हो मेरी।
हुन्छ।
हजुर, कति भन्न चाहन्छु।
तपाईँ ढुक्क हुनुहोस् है, केही तपाईँको छोरीलाई सधैँ राम्रो हुन्छ है, नराम्रो केही हुँदैन है।
हजुर हजुर, धन्यवाद।
ढुक्क हुनुहोस्। ल, अब हामी दर्शकवृन्द काठमाडौँको यात्रा तय गर्दैछौँ। आज यहाँबाट हिँड्यो भने सम्भवतः भोलिसम्म हामी काठमाडौँ पुग्नेछौँ र काठमाडौँ पुगिसकेपछि बहिनीको गीत रेकर्डिङ कार्य धमाधम अगाडि बढ्नेछ। पहिलो गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट तपाईँहरूमाझ आउनेछ र तपाईँहरूले अत्यधिक मन पराउनु हुनेछ भन्ने, मन पराइदिनु हुनेछ भन्ने हामीले त्यो अपेक्षा लिएका छौँ।
ल ल हजुर।
ल ल आमा, तपाईँको नातिनीलाई लिएर जाँदैछु, पिर नगर्नु है।
ल ल नाइ गर्नु बा, क्या गर्नु नाइ, ल पिर नाइ गरौँ, ल राम्रो गरी यसलाई भविष्य दिया, ल ठिक छ।
पिर नगर्नु। हस् हस्
तम जय जयकार हो र तमरो बचरिया मेरो नातिनीको सुफल गरिदिया, ल ठिक छ।
हस्। नरुनु अब है, कति पनि पिर नमान्नु है, नमान्नु, पिर नमान्नु, नरुनु, फेरि नरुनु आमा, नरुनु, पिर नमान्नु। अब पिर मानेर रोएर के हुन्छ? अब तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ, तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो। सम्झौ त, सम्झौ त, गीत गाइदेऊ, गीत गाइदेऊ त नानु, गीत गाइदेऊ एउटा। नानी एउटा गीत गाइदेऊ त आमाको लागि। ल
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हो तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
हुन्छ, अब हामी जाउँ है, अब है। सम्झौ त आमालाई।
छोरी।
जाउँ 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 जाउँ, ढिला हुन्छ फेरि अहिले है। ल दर्शकवृन्द, बैतडीकी बहिनी कल्पना विष्टको सपना पुरा हुँदैछ। गीत रेकर्ड गराउनका लागि हामी काठमाडौँ लिएर जाँदैछौँ।
आमा तिम्रो काख भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा रात्रि बसले अब घुम्ती ओढ्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ,
भयो भयो,
बाटो लागे आमा।
नरु नरु नरु,
बसले अब घुम्ती ओढ्ने बेला भयो।
भयो भयो।